चाहिँ ल, मेरो अङ्कल मामाहरूको ल हेर्नु भोजन है, डह्रो छ नि त।
ल, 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 भान्जी।
मम्मी।
ओइ, के हो? खानपिन के हो?
ए बजे। हजुर, हजुर बजे, सन्चै छु। ल, सम्पूर्णलाई है हामी तमुहरूको ल्होसार पर्वको धेरै साह्रो शुभकामना। आज हामी चाहिँ तालपारी, फेवा तालपारी, सिम्ले लामडाँडा कोइनबोधी पोखरा 22 बेसी कास्कीमा आइपुगेको छौँ। अनि यहाँ चाहिँ हामीले आज क्याब्रे बचिदारा स्याइस्याइ कार्यक्रम हुँदैछ। सम्पूर्ण अहिले आएको घोडावर्गलाई निरोगी हुने साथै कता हो मेरी आमा?
नआऊ यता हो, आयुष, यता नआऊ।
ल, यो हाम्रो फेवा तालपारी सिम्ले लामडाँडा तमु समाज हो है गाइज।
आज गुरुङ जातिको परम्परा अनुसार
केही पाउँछु कि भनेर आश गराउने हुन्छ। त्यसैले सुईको जन्तर लगाउनु पनि हुन्छ। त्यसपछि राम्रो सोङ्गेमा भनेको मुग्रिलो गिद्ध वर्ग राम्रो छ, त्यसपछि बाँदर वर्ग पनि राम्रो छ। अनि यसमा मलाई एउटा पनि भन्ने भनेर हाम्रो आयोजक टिमले भनेको हुँदा म आसिमाला भन्न चाहन्छु। यसमा हाम्रो आसिमाला हाम्रो आफ्नै खेगीहरूको लयबद्धमा हुने गरिएको छ। म त्यही लयबद्धमा हजुरहरू सबैलाई ल्होसारको आसिमाला दिन चाहन्छु। हौ तिङरम सेवा घिम सेवा भात सेवा लुर सेवा तिङा क्युडो युवा फ्याडल स्याव फुली स्याव ल्होसारै उपलक्ष्य चुमै फेवा तालपारी सिम्ले लामनाड तमु मैलाई चुरोरो पिपी लव खाखा फ्लफ्लो लव तिदो कुइना लव मैदो रुइना लव आयो छु लव रिनो मैरो मिनो खैरो तिनो छ्या जय सिल्मिनो पुर्जय सिल्मिनो चुमै भमै कुमैला कुमतना धन सत सुत सुरी पुरी जिया मृत्यु धर्म कर्म अलग रङ्गै वे फर्जै सिल्मिनो पुर्जै सिल्मिनो चुमै भमै कुमैला राहु केतु संसार मंगला पिङ्गला धन्य ब्राह्मणी बद्रिका उल्का सिटी शङ्कर रङ्गै वे फर्जै सिल्मिनो पुर्जै सिल्मिनो चुमै भमै कुमैला कुमा मेउ सल्ज्यो सोम्ने हिमदो चिगर कुङ्गर खेगर थिमर ठुगर घासर म्युगर घैवे फर्जै सिल्मिनो पुर्जै सिल्मिनो चुमेख वृख मिथुन कर्कट सिंह वृश्चिक धनु मकर कुम्भ मीन घैवे फर्जै सिल्मिनो पुर्जै सिल्मिनो कोमाचु भिसो पर्गा फोबा सङ्ग फैबा लत फैबा थिसै टबा फुसै टबा सिजी टबा रोजी टबा पोइ पर्गा लिर्पा खार्बा वे फर्जै सिल्मिनो पुर्जै सिल्मिनो कोमाचु सापर घिमा आर्जुन घिमा पर्गा प्रेरी घिमा रिगुरु घिमा बङ्गुरु घिमा गरगुरु घिमा म्योगुरु घिमा बरघोरी घिमा वरुणासिर घिमा बर मैनर घिमा 15 तिथिर घिमा 16 तिथिर घिमा 27 नक्षत्र घिमा 28 जोगिनी घिमा फर्जै सिल्मिनो पुर्जै सिल्मिनो चुमै मामै कुमैला कोमा क्राला पग्री घुमैमा घोरबै चिया घुमैमा वावे दुया ध्यानमैमा रुमै मिया सेरमैमा चुवे चुफु भ्योमै फर्जै सिल्मिनो पुर्जै सिल्मिनो चुमै मामै कुमैला कुमाचु रुबिसी फलमैमा सबिसी चिलमैमा कोपिसी मलमैमा भ्याबिसी फुलमैमा निबिसी सिलमैमा छिबिसी गरमैमा फर्जै सिल्मिनो पुर्जै सिल्मिनो चुमै मामै कुमैला कुमाचु पोइरो बिबा घिरो बिबा चैगो बिबा धुइरो बिबा चलसीमा चलसीमा तुलसीमा तुलसी वै फर्जै सिल्मिनो पुर्जै सिल्मिनो चुमै भमै कुमैला रफ्रम क्युप्रम लेप्रम मगिप्रम तप्रम घुप्रम झ्याप्रम छेउरम धिमै फर्जै सिल्मिनो पुर्जै सिल्मिनो चु खेतीबारी बोले लदु कदु छेदु सिदो मिलो मधु धिमै फर्जै सिल्मिनो पुर्जै सिल्मिनो चुमै भमै कुमैला खेतीबारी तुमचु तिरी फमा फुनो हर्मा स्युपिनो हुर्मा स्युपिनो चुमै भमै कुमैला योसी नरा सैया प्योपिनो पछि नरा नरा प्योपिनो मारे फेला केरी तोमा मारा फेबिनो मुये फेला केरी तोमा मुया फेबिनो खतोमा खया फेबिनो फेला फेबिनो चुमै भमै कुमैला लदो सबिनो घेदो प्योपिनो घेदो प्रोबिनो घेदो दिबिनो तकुदो नुबिनो मुदो भुबिनो स्योदो निबिनो क्यादो निबिनो सैमैबा धिरो युबिनो थिरमैबा सैरो युबिनो चुमैबा छु काशी छ कुटी छ ताए छ तुए छ फली छ जे सैफु बोले सैफु भाबिनो नुर्फु बोले नुर्फु भाबिनो योफु बोले योफु भाबिनो छफु बोले छफु भाबिनो बेफु बोले बेफु भाबिनो सैरो मैबा धिरो युबिनो धिरमैबा सैरो युबिनो चुमैला कुल दाइने इष्ट दाइने शत्रु बैरी माया युबिनो चुमै भामै कुमैला पिए फाकुले चुमा कुया युबिनो मुए फागिले चुमा गिया युबिनो छोर्जी बिमै फामी युमी चुमा युमी चुबिनो मारे फ्याजे हुबिनो मुए फ्याजे हुबिनो सैरो मैबा धिरो युबिनो धिरमैबा सैरो युबिनो अलहे बाबाले बिलाई छाया पिबिनो रोमो सिबिनो तवा हबिनो छवा होइबिनो कुम्फै कुम्फै लबिनो प्रभे केरा ताल भैबा तिबै घेरा चुलन भैबै फर्जै सिल्मिनो कुमेला कुमा ठ्या मेनो ले युमिनो फुरो बुदुलो मिनो दोगारा शान्ति लामिनो ओम्नी ल्योको फमिनो इने क्योलो फमिनो मक्रो याइबेसी क्राकासी चैवला खाइरो तमुरे याइबेसी फलिकासी चैवला खाइरो कुमा स्याया खेना लोया खेना धोया खेना छ्या खेना पिसा साय मनो झौरी खाइरो छरिनो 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 स्याइ स्याइ स्याइ। धन्यवाद।
आशीर्वाद अनि उहाँले दिनुभएको यो हाम्रो पितृहरूको प्राङ्गणमा आएर यति धेरै आशीर्वाद दिनुभयो र अब यस आशीर्वाद र उहाँको शुभकामनापछि अझै पनि यहाँ कोही शुभकामना आदान प्रदान गर्न चाहनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला।
दिदीले त चिने होइन भनिदियो मेरोलाई, अनि पत्यायो क्या।
अब म हाम्रो यसै 22 नम्बर वडाका वडा अध्यक्ष हाम्रो भीमलाल सरलाई यस स्टेजमा आएर दुई चार शब्द भनिदिन म विनम्र आग्रह गर्दछु। माननीय वडा अध्यक्ष।
यो सिमले लामडाँडा तमु समाजद्वारा आयोजित लोसार कार्यक्रममा उपस्थित सम्पूर्ण चेलीबेटी इष्टमित्रहरू, यहाँहरू सबैलाई म पोखरा महानगरपालिका वार्ड नम्बर 22 को वडा अध्यक्ष, तपाईँहरूको वडा अध्यक्ष हिमलाल प्रधानको तर्फबाट हार्दिक नमस्कार।
CBGRG vlog.
तमुहरूको आजदेखि तपाईँहरूको नयाँ वर्ष सुरु हुने यस सन्दर्भमा आयोजित यो भोज कार्यक्रममा, चेलीबेटी खुवाउने कार्यक्रममा सहभागी हुनुभएका सबै इष्टमित्रहरू, यहाँहरू सबैमा यो लोसारको कार्यक्रममा तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु, सुख समृद्धि विकास हुने, यहाँहरूसित सधैँ यहाँहरूको खुसीमा खुसी मिसाएर हाँस्ने नाच्ने दिन होस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु।
No hard drinks. No.
र खास गरेर यो भोज भतेर अथवा आज हाम्रो रमाइलो चाडको कुरा हो, भाषण गर्ने भन्दा पनि आज हामी चाहिँ रमाइलो चाड मनाउँदैछौँ। यसै सन्दर्भमा यहाँहरू सबैका मनोकाङ्क्षाहरू पुरा हुन् भन्ने कामनासहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
ल अब सालीज्यू, मेरो CBGRG भ्लगमा अपलोड गर्न पर्यो, ल भन्नुहोस्। त्यति हो? ए, मेरो भ्लग हेर्न सक्नुहुन्छ, लाइक कमेन्ट सेयर। आउँदैछन्।
हाइट र साइड मिलाउनु छैन, भेनालाई सम्झिनुपर्छ पहिला।
हात हटाउनु ल, यता हेर्ने, यताकोले यता हेर्ने, बिचकोले सिधा हेर्ने है।
एक्सन भन्दा भन्दा कालो हुने
अलि यता आउनु पर्यो। हेर्ने खम्बाले।
हजुरको के कस्तो
यता आउनु सिधा।
फोटो मात्रै खिचेर राख्नु है फेरि।
है, एकदम मुस्कान दिएर एकदम हँसिलो खुसिलो। 1, 2, 3।
आफ्नो बुढीको मात्रै राम्रो निकाल्ने होइन भेना?
सालीहरूको झन् राम्रो निकाल्ने त।
राम्रो निकाल्नु। छिटो आउनु।
भन्दा नि सालीको।
सालीलाई फोकस।
खै अरूलाई आउनु त अरू।
भाइ।
वान, यता फर्क अस्मिता। वान।
कता हेर्ने हो?
यता। 2, 3। राम्रो आँखा photo.
Once again smile. Happy Losar गर यसरी सबैले, यसरी ह्याप्पी लोसार गर।
ह्याप्पी लोसार भन्ने फेरि ल।
फेरि ह्याप्पी लोसार।
हामीलाई आजभन्दा पहिला पनि धेरै नै सहयोग गर्नुभएको छ र पुनः फेरि आज पनि म यस स्थानमा अझै सहयोग गर्न चाहन्छु भन्ने उहाँको एकदम ठुलो इच्छालाई आग्रह गर्दै फेरि म आमा पार्टीहरूसँग पुनः आग्रह गर्दछु कि हाम्रो पेपे सरलाई एउटा सानो सम्मान गरिरहनु म विनम्र अनुरोध गर्दछु। कृपया छिटो गरिदिनु होला र सम्पूर्ण बस्नुहुने महानुभावहरू उपस्थित जनहरूले ताली बजाएर सम्मान गरिदिनु होला। तालीको लागि कन्जुसाइ नगर्नु होला। उहाँको नाम हुनुहुन्छ पेपे। पेपेलाई फेरि पनि हाम्रो आमा पार्टीहरूले सम्मान गर्दै हुनुहुन्छ। कृपया सम्पूर्णले ताली बजाइदिनु होला। पेपेज्यू हजुर फेरि पनि यसै गरी हाम्रो यो गाउँलाई कहिले पनि नबिर्सनु होला। अझै पनि तपाईँको सहयोगको आशामा हामी बस्नेछौँ। ल सम्पूर्णले ताली बजाइदिनुहोस् र पेपेलाई हाम्रो आमा पार्टीको अध्यक्ष सम्मान गर्दै हुनुहुन्छ। अब यसरी हाम्रो सम्मानलाई स्वीकार गरिदिनु हुने पेपेज्यूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र हाम्रो फेवा तालपारी सिमले लमराको सम्मान छ। फेरि पनि ताली बजाएर हाम्रो पेपे सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। धन्यवाद छ पेपे सर, हजुरको यो हाम्रो गाउँप्रतिको माया अनि हाम्रो गाउँप्रतिको सम्मानलाई हामी सधैँ सधैँ याद गर्नेछौँ। पेपे सर, कृपया सम्पूर्णले पेपे सरको माथि धेरै धेरै धन्यवाद भनिदिनु होला र तालीले सम्मान गरिदिनु होला। ताली बजाइदिनु गरिदिनु भएको छ। सम्पूर्णले ताली बजाएर सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ पेपे सर, हजुरलाई धन्यवाद छ, thank you. फेरि पनि हजुर यस प्राङ्गणमा उपस्थित भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। हरेक समय हजुरको लागि हाम्रो गेट खुल्ला छ। Open the gate, please welcome.
पेन्सन लिएर आउनुभएको छ, हक छ, ठुलो छ उहाँहरूको पेन्सन। फेरि पनि हामी उहाँहरूलाई सम्मान गर्ने हाम्रो यो पहिल्यैदेखिको रीतिरिवाजलाई सुचारू रूप गर्दै हाम्रो आमा पार्टीहरूले लाहुरे विदेशबाट आएको होस् या भारतीय सेना, ब्रिटिस सेना र नेपाली जहाँ भए पनि यस आफ्नो स्थानमा उनीहरूलाई हामी सम्मान गर्न अति आवश्यक सम्झेको हुँदा सबैले आफ्नो सम्मान पाउनुहुनेछ। कृपया यो सम्मानलाई स्वीकार गर्न म हार्दिक अनुरोध गर्दछु। र आमा पार्टीहरूद्वारा यो सम्मान हुँदैछ। माननीय हनेरी नायक सुबेदार रेशमबहादुर गुरुङ, उहाँले आफ्नो 26 सालको कार्यकाल भारतीय सेनामा पुरा गरेर आउनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ जसरी यस क्षेत्रबाट जानुभएको थियो उस्तै सकुशल हाम्रो क्षेत्रमा आउनुभयो। यही नै हामी धेरै भाग्यमानी सम्झिनेछौँ। त्यस्तै म काइँली आमालाई पनि धेरै भाग्यमानी भन्न चाहन्छु। जसरी हाम्रो काइँली बाबु वापस आउनुभयो, त्यसै गरी सम्पूर्ण लाहुरेहरू पनि जसरी भर्ती भएको छ त्यसरी नै यस स्थानमा आइदिनु होला म भन्ने हामी हाम्रो कुलपितृहरूसँग धेरै धेरै आशीर्वाद माग्न चाहन्छौँ। ल, सम्पूर्णले तालीले सम्मान गरिदिनु होला, कृपया हेरेर नबस्नु होला। अब यसै गरी फेरि अर्को गर्वको कुरा छ, धेरै खुसीको कुरा छ। हाम्रो यस क्षेत्रबाट हाम्रो मामा कृष्णबहादुर गुरुङ पछाडि ब्रिटिस आर्मीमा सिलेक्सन हुनुहुने हाम्रो भान्जा बाबु सुमित गुरुङ, जो कि बाजे हनेरी सुबेदार मेजर गजबहादुर गुरुङ अनि बजै दिलसुबा गुरुङ, त्यस्तै गरी बाबा डम्बरबहादुर गुरुङ र आमा उषा गुरुङको जेठा छोरा सुदीप गुरुङ ब्रिटिस आर्मीमा भर्ती भएर आफ्नो सेनाको प्रशिक्षण पुरा गरेर पुनः हाम्रो गाउँमा वापस आउनुभएको छ। हामी अति नै खुसी छौँ र हामी भाग्यमानी पनि छौँ कि यस्तो राम्रो छोराहरू, हाम्रो ब्रिटिस गभर्मेन्टलाई मनपर्ने छोराहरू, अरू सम्पूर्ण आमा बाबाहरूले पनि यस्तै छोराहरू पाउने कोसिस गर्नुहोला। र धेरै धेरै बधाई छ। बाबा, आमा, बाजे, बजै सम्पूर्ण तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ, जसले यति राम्रो पाउनुभयो, जो अहिले ब्रिटिस सेनामा पनि सिलेक्सन भएर उहाँले आफ्नो यति धेरै इज्जत र सम्मान बटुलेर ल्याउनु भएको छ। धन्यवाद छ बाबुज्यूलाई। र हामी सम्पूर्ण सिम्ले लामडाँडा बाबा आमा सम्पूर्णको तर्फबाट धेरै धेरै बधाई, उत्तरोत्तर प्रगति र तपाईँहरूको सफल जीवनको लागि धेरै धेरै शुभकामना गर्दछु। धन्यवाद छ। भान्जा बाबु सुमित गुरुङ, उहाँहरूले हाम्रो यस सिम्ले लामडाँडा आमा समूहको लागि रु 50,000 यति ठुलो राशिले हामीलाई सम्मान गरिदिनु भएको छ। हजुरहरूको धेरै धेरै उत्तरोत्तर प्रगतिको कामना चाहन्छौँ र सधैँ हाम्रो यस कुल पितृहरूको भरिपूर्ण आशीर्वाद मिलोस् भन्दै म त धेरै धेरै शुभकामनाको शुभ आशीर्वाद दिन चाहन्छु। लगायत सम्पूर्ण सिम्ले लामडाँडा बाबा आमा समूहको तर्फबाट हजुरहरूलाई धेरै धेरै आशीर्वाद छ। तपाईँको भविष्य उज्जवल होस्, उज्जवल उज्जवल भविष्यको प्रगतिको कामना गर्न चाहन्छौँ। धन्यवाद छ। ल, अब हाम्रो यस सम्मान कार्यक्रमको पछाडि अब हाम्रो नियमित कार्यक्रम यहाँ आएर समाप्त हुन्छ। अब हामी सम्पूर्णलाई विनम्र आग्रह गर्दछु कि अब गीत गाएर एक अझै पनि निरन्तर चल्दैछ। हाम्रो अनेरी नाइक सुबेदार काइँडाबा रेशम बहादुर गुरुङद्वारा पनि हाम्रो यस संस्थालाई, यस आमापार्टीलाई रु 10,050 रुपियाँ प्रदान गर्नुभएको छ। हामी उहाँलाई पनि धेरै धेरै आशीर्वाद, धेरै धेरै कुलपितृहरूको आशीर्वाद मिलोस् भन्दै धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद छ। फेरि पनि यस्तै अझै पनि कोही यसरी दान गर्नुहुने महानुभावहरू हुनुहुन्छ भने कृपया आउँदै गर्नुहोला, हामी नाइ भन्ने छैनौँ। धन्यवाद छ। सम्पर्क गर्नुहोला माइक स्टेजमा आएर। अझै पनि दान गर्नुहुनेछ भने कृपया फेरि पनि, र जसले दान दिनुभयो उहाँलाई हामी सम्पूर्ण सिमले लामडाँडा आमा बाबाको तर्फबाट धेरै धेरै धन्यवाद छ। समय अझै पनि हाम्रो राम्रै छ। खुसीको खबर आउँदैछ, खुसीको खबर आउँदैछ। फेरि पनि मैले अझै भन्दैछु, कोही यसरी हाम्रो यस संस्थालाई दिन चाहनुहुन्छ कृपया हामी नाइ भन्ने छैनौँ।
विदेशी पाहुना क्याफे सर जर्मन कि फ्रान्स अरे? फ्रान्स हो नि?
अब फेरि पनि म पुनः नाम लिन चाहन्छु।
फ्रम फ्रान्स। क्याफे सर।
फेरि पनि म पुनः नाम लिन गइरहेको छु। हाम्रै अनेरी सुबेदार मेजर मामा गजबहादुर गुरुङ अनि माइजू दिलशुभा गुरुङ र उहाँको छोरा देवकाजी गुरुङ र बहिनी तारा गुरुङको छोरी हाम्रो आसमा गुरुङ भान्जीले पनि यस संस्थालाई सम्झेर रु 10,000 प्रदान गर्नुभएको छ। धन्यवाद छ भान्जी, तपाईँ अनि तपाईँको सम्पूर्ण परिवारलाई यस सिमले लामडाँडा आमा बाबाको तर्फबाट धेरै धेरै आशीर्वाद अनि हाम्रो यस कोइबादीको सम्पूर्ण कुलपितृहरूको भरिपूर्ण आशीर्वाद मिलोस् भनी हामी सम्पूर्ण परिवारलाई सफलता अनि सुस्वास्थ्यको कामना गर्न चाहन्छौँ। धन्यवाद छ आसमा भान्जीलाई, उहाँको परिवार, फ्यामिली, बच्चाहरूलाई धेरै धेरै शुभ आशीर्वाद। धन्यवाद छ। फेरि पनि अझै भन्दैछु, कोही यस दाताहरू हुनुहुन्छ भने कृपया अगाडि आइदिनुहोस्। सम्मानको कार्यक्रमलाई सुचारू राखिदिन म अनुरोध गर्दछु। हाम्रो आमा पार्टी अध्यक्ष सम्मान गर्न कृपया उपस्थित पार्टीहरू ताली बजाएर सम्मानलाई अझै धेरै उत्साहित बनाइदिनु होला। धन्यवाद छ बहिनी तपाईँलाई। उहाँले पनि हाम्रो यस सिमले लामडाँडा आमा समूहलाई 10,105 रुपियाँ प्रदान गरेर सहयोग गर्नुभएको छ। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारलाई हामी सिमले लामडाँडा आमाको तर्फबाट धेरै धेरै शुभकामना अनि हाम्रो कुलपितृहरूको भरिपूर्ण आशीर्वाद मिलेर तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्नेछौँ। धन्यवाद छ। यो कमजोरी अझै पनि बढाइदिनु होला। यसै गरी फेरि पनि सम्मान हुनुहुन्छ भने अझै पनि दिल खोलेर सम्मानित भइदिनु होला। धन्यवाद छ। अब सम्मान कार्यक्रमको यो अन्तिम क्षणपछि अब यहाँ